चाडपर्व नजिकिएसँगै बजार क्षेत्रका किराना पसलहरूले खाद्य पदार्थ लगायत म्याद गुज्रिएको दैनिक उपभोग्य वस्तु बिक्री वितरण गरेको गुनासो बढेपछि घरेलु तथा साना उद्योग कार्यालय लमजुङले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा अनुगमन टोलीले किराना पसलबाट म्याद गुज्रिएको अखाद्य वस्तु जफत समेत गरेको छ। घरेलु कार्यालयका प्रमुख तोपलाल भूषालका अनुसार अनुगमनका क्रममा म्याद गुज्रिएका र अखाद्य वस्तु बिक्री गरेको आरोपमा 2 दर्जनभन्दा बढी पसललाई सचेत गराएको छ।
कारोबार गर्न नदिने गरी फिर्काइएको अवस्था छ र अरू जति पनि व्यवसायहरू यहाँनिर व्यापारीहरू आएका छन् ती पनि प्रक्रिया पुरा नगरिकनै व्यापार गरेको पाइयो। अनि तिनीहरूलाई एक हप्ताको म्याद दिएर प्रक्रिया पुरा गरेर हामीसँग जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालय, नगरपालिकामा सम्पर्क गर्न भनेका छौँ। हामीले पर्ची काटेका छौँ उहाँहरूलाई र त्यस पछाडि पनि उहाँहरूले त्यो अवज्ञा गरेर त्यसै गरी नै व्यापार व्यवसाय गर्नुभयो भने हामीले उहाँहरूलाई तपाईँको लमजुङ जिल्लामा व्यापार गर्नको लागि प्रतिबन्ध गर्छौँ सम्मको उहाँहरूलाई जानकारी गराएका छौँ। त्यसो उहाँहरूले प्रक्रिया पुरा गरेर आउँछौँ भन्ने किसिमको कुराकानी गर्छौँ।
अनुगमनमा म्याद नाघेका र अखाद्य वस्तु भेटिएको थियो। चाडपर्वका बेला म्याद नाघेका अखाद्य वस्तु र मूल्य वृद्धि लगायतका गतिविधि बढ्न सक्ने भन्दै यसलाई न्यूनीकरण गर्न अनुगमन सुरु गरिएको प्रमुख भूषालको भनाइ छ।
जिल्ला बजार अनुगमन टोलीले उपभोक्ताहरूको गुनासोको आधारमा गाडीहरूबाट तपाईँको दर्ता बिनै अथवा बिल बिजक जारी गर्ने नगरिकनै अथवा कम बिल बिजकहरू जारी गरेर उपभोक्ताहरू ठगिएको गुनासो प्राप्त भए पछाडि जिल्ला बजार अनुगमन टोलीको बैठक बस्यो र हामीले गाडीबाट व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई अनुगमन गर्ने प्रयोजनको लागि हिजो 5 गते र आज 6 गते 2 दिन हामीले यो रानीकुवामा बसेर अनुगमन गरेका छौँ। यो अनुगमनको क्रममा धेरै तपाईँको अनियमितता नै देखिएको अवस्था छ।
घरेलु तथा साना उद्योग कार्यालय लमजुङको अगुवाई र बेसीशहर नगरपालिकाको समन्वयमा गरिएको बजार अनुगमनमा यहाँ सञ्चालित पसलहरू नियम विपरीत रहेको पाइएको छ। अनुगमन गरिएका केही पसल बाहेक अधिकांश पसल नियम विपरीत र आवश्यक मापदण्ड पूरा नगरी सञ्चालन गरेको भेटिएकाले उनीहरूलाई पसल दर्ता गरेर सञ्चालन गर्न अनुरोध गरिएको बेसीशहर नगरपालिकाका शाखा अधिकृत सुशीला श्रेष्ठले बताइन्। उनका अनुसार मापदण्ड पूरा नगरी माछामासुको कारोबार गर्नेलाई निश्चित अवधिको समय दिएर सुधार गर्न र प्रशासन तथा नगरपालिकाको कार्यालयमा सम्पर्कमा आउन आग्रह समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।